तपाईँ अहिले जुन किताब बन्द गरेर बस्नु भएको छ नि, त्यो किताब तपाईँलाई गाह्रो लागिरहेको छैन। गाह्रो त तपाईँको दिमागभित्रको डरले बनाइदिएको छ। तपाईँलाई लागिरहेको छ म सक्दिनँ, म ढिलो छु, मेरो दिमाग छैन। तर म तपाईँलाई एउटा कुरा सोध्छु, के संसारका सबै सक्सेसफुल मानिसहरू जन्मिँदै जेनियस थिए, जन्मिँदै जानेर आएका थिए? पक्कै पनि थिएनन् होला। यदि थिएनन् भने तपाईँ किन आफूले आफूलाई हारेको मान्छे जसरी सोचिरहनु भएको छ? म तपाईँलाई आज एउटा काल्पनिक कथा सुनाउँछु। यो कथा एउटा गाउँको केटाको हो, जहाँ बिजुली कहिले आउँथ्यो त कहिले जान्थ्यो, जहाँ किताब किन्ने पैसा थिएन, जहाँ सपना देख्नु पनि लग्जरी जस्तो लाग्थ्यो, असम्भव जस्तो लाग्थ्यो। त्यो केटो सधैँ सोच्थ्यो, म ठुलो मान्छे बन्नु छ, तर कसरी? उसले किताब खोल्थ्यो, तर 10 मिनटमै उसको मन भट्किन्थ्यो। उसलाई पढाइमा मन लाग्दैन थियो। उसलाई लाग्थ्यो म कमजोर छु। तर एक दिन उसले एउटा कुरा सुन्छ, तिमी जे बन्न चाहन्छौ त्यो किताबभित्रै छ। त्यो दिनदेखि उसको सोच बदलिन्छ, तर परिवर्तन सजिलो थिएन। उसले पढ्न खोज्दा निन्द्रा आउँथ्यो। उसले लक्ष्य बनाउँथ्यो, तर 2 दिनमै हार मान्थ्यो। उसका साथीहरू घुम्थे, ऊ रमाइलो हेरेर बस्थ्यो र उसको मनभित्र एउटा आवाज आउँथ्यो, तँबाट केही हुँदैन। त्यो आवाज बाहिरको होइन, त्यो उसको आफ्नै डर थियो। तर एक दिन यस्तो घटना भयो जसले उसको पुरा जिन्दगी बदलिदियो। उसले बुझ्यो, पढाइ बुद्धिको खेल होइन, अनुशासनको खेल हो। र त्यही दिनदेखि उसले आफ्नो जीवनलाई नयाँ डाइरेक्सन दियो। र प्रश्न के उठ्छ भने, के उसले साँच्चै सफलता पाए त, कि फेरि हार माने? तपाईँलाई लाग्छ मोटिभेसनले जीवन बदलिन्छ? होइन। तपाईँलाई बदल्ने कुरा मोटिभेसन भन्दा पनि डेली डिसिप्लिन हो। डिसिप्लिनले तपाईँलाई र तपाईँको जिन्दगीलाई बदलिदिन्छ। त्यो केटो अब हरेक दिन एउटा नियम बनाउँथ्यो, म जति पनि थाकु म 2 घन्टा पढ्नेछु। सुरुमा गाह्रो भयो, फोन चलाउन मन लाग्थ्यो, साथीहरूसँग घुम्न मन लाग्थ्यो, तर उसले एउटा कुरा बुझ्यो, आजको सेक्रिफाइस नै भोलिको सफलता हो। उसको दिमागले भन्थ्यो बस आज छोड्दे, तर उसको लक्ष्यले भन्थ्यो थोरै मात्र बस, अझै कन्टिन्यू गर। हरेक दिन उसले आफ्नो लेजी भर्जनलाई हराउँदै गयो र यसरी केही समय केही महिना बितेपछि उसले चेन्ज देख्न थाल्यो। उसको ध्यान बढ्दै गयो, उसले पढाइ बुझ्न थाल्यो र ऊभित्र अझै कन्फिडेन्स आउन थाल्यो। उसले बुझ्यो कि म कमजोर होइन रहेछु, म इन्कन्सिस्टेन्ट रहेछु र अबदेखि म कन्सिस्टेन्टली अगाडि बढ्छु। सफलता भनेको अचानक आउँदैन, त्यो त एउटा डेलीको बोरिङ कामको रिजल्ट हो। जब तपाईँ बोरिङ कामलाई पनि आरामदायी तरिकाले गर्नुहुन्छ, त्यसको रिजल्ट नै सफलता हो। तर असली कुरा के छ भने, के मेहनत मात्र पर्याप्त हुन्छ त, कि जीवनमा केही ठुलो ट्विस्ट पनि चाहिन्छ? तपाईँ अहिले जहाँ हुनुहुन्छ नि, त्यो तपाईँको अन्तिम ठाउँ होइन, तर तपाईँ अहिले जे गर्दै हुनुहुन्छ त्यो तपाईँको भविष्य तय गर्ने ठाउँ चाहिँ हो। त्यो केटो जसले त्यसरी मेहनत गरिरहेको थियो, अब उसले इक्जाम दिन्छ। पहिलो पटक फेल, दोस्रो पटक फेल, तेस्रो पटक फेल। सबैले भन्छन् अब छोड्दे, हुँदैन तँबाट। तर उसले छोड्दैन। उसलाई याद छ, मैले हार्न होइन, म बन्न, म जित्न आएको हुँ र म जितेरै छाड्नेछु, किनकि मेरो जीवनको लक्ष्य नै जित्नु हो। यसरी उसले धेरै पटक प्रयास गर्दै जाँदा फाइनली उसले आफ्नो सपनाको जागिर पाउन सफल भयो। फाइनली उसले नाम निकाल्न सफल भयो र आफ्नो सपना पुरा गर्यो। तर त्यो दिन उसको खुसीको मार्क्स थिएन, त्यो उसको सेल्फ बिलिफको जित थियो, किनकि ऊ एकदमै कमजोर लाटो टाइपको थियो। तर जब उसले आफूलाई परिवर्तन गर्यो, एउटा डिसिप्लिनका साथ अगाडि बढ्यो, तब उसले पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा नतिजा, एउटा इन्फर्मेसन दिएर गयो। उसले एउटा कुरा बुझ्यो, पढाइमा सफलता ट्यालेन्टले होइन, कन्सिस्टेन्टले मिल्छ। पढाइ मोटिभेसनले गर्न सकिँदैन। पढाइ गर्नको लागि आइडेन्टिटी र डिसिप्लिन चाहिन्छ। आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ कमजोर होइन, तपाईँ लेजी पनि होइन, तपाईँ इन्कन्सिस्टेन्ट हुनुहुन्छ। तपाईँमा डिसिप्लिन अलिकति कमी छ। तर याद गर्नुहोस्, तपाईँले आजदेखि 1% आफूलाई सुधार्ने प्रयास गर्नुभयो, 1% चेन्ज गर्नुभयो भने एक वर्षपछि तपाईँ त्यही मान्छे बन्नुहुनेछ जो तपाईँ अहिले चाहनु भएको छ। अब निर्णय तपाईँको हातमा छ, किताब बन्द गरेर सपनालाई हराउने कि किताब खोलेर आफ्नो जीवन बनाउने? किनभने समयले कसैलाई पर्खिँदैन, तर मेहनत गर्ने मान्छेलाई समयले इतिहास बनाइदिन्छ।